गाइज म तपाईहरुलाई एउटा कुरा देखाउन गइरहेको छु है त। हेर्नुहोस् है गाइस, यहाँ तपाईहरुले देख्नुभयो कि भएन, यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ अरिङ्गालको गुँड रहेछ है त गाइस। गुँड भनौँ अब घरै भनौँ यसको, यसलाई त इङ्ग्लिसमा चाहिँ वास्प भन्छ हैन, वास्प नेस्ट। यसले चाहिँ यसरी यहाँ सानो बनाएको रहेछ है त गाइस। अब यसलाई उयो हुँदै रहेछ, के भन्छ यो, यसलाई नि यसलाई खतरा महसुस भयो होला कि छेउमा जाँदा यसले निस्किँदैछ। यो चाहिँ हेर्नुहोस् है गाइस, यसलाई चाहिँ जिस्काएन, यो जिस्केन भन्ने त यसले के पनि गर्दैन हो गाइस। यसलाई चाहिँ म खासमा अलिक नजिकबाट तपाईँहरूलाई देखाउन चाहेको थिएँ मैले। यो चाहिँ डेन्जर हुन्छ गाइस, यसले डङ्क मार्यो भने चाहिँ ज्वरो फुटाउँछ नि गाइस। हेर्नुहोस् त, यसको नेस्ट चाहिँ यसले यसरी लगाउँदो रहेछ। यो सानो, यो अब यो यिनीहरूको सायद झुन्ड पनि अब सानो होला हो कि, किनकि यहाँ यसको यो नेस्ट पनि सानो छ। अब यिनीहरूको परिवार होला नि है, यो परिवार अनुसार यिनीहरूले बनाउँछ होला सायद होइन। हेर्नुहोस् है गाइस, यहाँ तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस् है, म यसलाई अलिक क्लोजबाट देखाउने ट्राई गर्छु है त। यहाँ यो चाहिँ होइन, यो चाहिँ खतरा हुन्छ है गाइस। यसले चाहिँ यहाँ गुड लगाएको रहेछ है त। हेर्नुहोस् है गाइस, यहाँ सानो गुड यसको, अब के भन्ने गुडै भन्नु यसको घर अब है। यहाँ म चाहिँ यहाँ घोप्टिरहेको थिएँ कि भुइँमा, यसले मलाई झन्डैले के अरे डङ्क मार्यो हो। डरलाग्दो त्यो के भन्छ साँपले जस्तो नि हो, के भन्छ त्यो स्वा गरेको नि गाइस कि तिन चारवटा एकैचोटि उडेको हो। सो यसको चाहिँ यस्तो हुँदो रहेछ है, यसको गुड चाहिँ होला यहाँ गुड होइन। हेर्नुहोस् है, नजिकबाट देखाउँदैछु मैले। अब उड्यो एउटा त उड्दैछ, यसलाई त अब यसले त दिन्छ नि फेरि, यसलाई अलिक के भन्छ त्यसलाई खतरा महसुस भयो हो। हेर्नुहोस् है गाइस, आमामा अब यसले त मार्छ